तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी मालबस्तीमा छौँ। मालबस्ती यो खेल मैदानमा Siddhu Bhanu gold cup district level championship यो 2025 तपाईँहरूलाई यो रेकर्डेड यसरी प्रसारण गरिरहेको छौँ र तीनवटा खण्ड गोरुबथान, कालिम्पोङ 1 अनि पेदोङमा चाहिँ यो खेल सम्पन्न भइरहेको छ। तीनवटा ब्लकमा अहिले भने यो खेल जुद्धवीर बनाम कालिम्पोङ 1, यो कुमुदिनी माझ यो जुद्धवीर बनाम कुमुदिनी माझ यो खेल सम्पन्न भइरहेको छ र अघिबाटै सेन्ट जोस भने यहाँ फाइनल बसिसकेको हामीले यहाँ सुन्नमा आएको छ र यो पहिलो म्याच तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। Siddhu Bhanu gold cup district level championship 2025 यो तपाईँ मालबस्ती खेल मैदानबाट यो खेल तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यो यसरी हामी यसरी यो देखाइरहेका छौँ। फाइनल म्याचको निम्ति रेफ्री अनि खेलाडीहरू ग्राउन्डमा प्रवेश गरिरहेको यो तपाईँहरूलाई दृश्य यसरी हामी यहाँ देखाइरहेको छौँ। फाइनल शुभकामना दुई खेलाडीहरूलाई, दुई टिमका खेलाडीहरूलाई। तपाईँहरूलाई हामी यसरी यो ग्राउन्डमा प्रवेश गरिसकेका छन् दुई टिमका खेलाडीहरू। आजको मुख्य अतिथि, विशिष्ट अतिथिहरू यस मञ्चमा तपाईँहरूलाई हामी यसरी यहाँ देखाइरहेका छौँ।
दाजुले त खालि डेट अक्षरहरू मात्रै याद गर्नु थालेछ।
यसरी यो तपाईँहरूलाई यसरी यो
होइन हौ, हतपत भन्नु सक्दैन त्यो त अन्त।
फाइनल खेल तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। गोल भएको छ। जर्सी नम्बर 11 यहाँ गोल दागेको हामी देखिरहेको छौँ। फाइनल खेल हामी यहाँ देखाइरहेका छौँ, कुमुदिनी बनाम सेन्ट जोस।
यो हेर्नु नि साथीहरू, यो हेर्नु।
सुन्नुहोस् न, यो फुटबल सिद्धु भानु जुन एउटा गोल्ड कप यो भइरहेको छ सर, यसभन्दा अगाडि पनि गोरुबथानमा भएको थियो नि।
हजुर,
सुन्नुहोस् न, यसको पोस्टमा तपाईँ कति वर्षदेखि बसिराख्नु भएको छ यसको जेनरल सेक्रेटरी भएर?
एज अ जेनरल सेक्रेटरी म 2023देखि छु। हजुर,
गोरुबथानमा नै यसको यो फाइनल खेल खेलाउनुको एउटा उद्देश्य र औचित्य के रहेको थियो सर?
वास्तवमा यो डिस्ट्रिक्ट लेभलको selection as well as championship हो। तैपनि त्यस्तो अब कुनै पनि एउटा स्टेट गभर्मेन्टको नर्म्स अनुसार कुनै पनि एउटा जग्गा जहाँनिर चाहिँ सबै कुरोको सुविधाहरू पाइन्छ त्यहाँनिर गराउनु भन्दाखेरि हामीले फर्स्टचोटि गर्दाखेरि चाहिँ डिस्ट्रिक्टमा हाम्रो साथीहरूसँग हाम्रो कमिटीमा बात मार्दाखेरि चाहिँ गोरुबथानमै गरौँ न भनेर चाहिँ सबैजनासँग सल्लाह हुँदाखेरि र गोरुबथानमा चाहिँ हामीले पहिलोचोटि 2024मा गरेको थियौँ भने स्टेट गभर्मेन्टबाट जब आएर सर्वे गर्दाखेरि उहाँहरूको इन्सपेक्सन टिमले चाहिँ यो जग्गालाई मन पराउनु भएर फेरि योपालि पनि हामीलाई नै दिनुभएको छ यहाँनिर।
त्यसै पनि गोरुबथान समतल अनि पहाडको बिच है सुइटेबल प्लेस, असुविधा छैन सर। तपाईँ चाहिँ एउटा जेनरल सेक्रेटरी हुनुहुन्छ, तपाईँहरूको प्रेसिडेन्ट चाहिँ सर यो को हुन्छ?
हाम्रो यो कमिटी तपाईँको District Council for School Games and Sports, जो चाहिँ School Education Department Government of West बेङ्गालको अन्डरमा पर्छ र हाम्रो डिस्ट्रिक्ट कमिटीको चाहिँ प्रेसिडेन्ट चाहिँ हाम्रो जिटिएको चिफ प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ।
ठिकै हुन्छ सर। आज एज अ गेस्ट को को आउनुभएको थियो यहाँ? तपाईँले इन्भिटेसन दिनुभएको स्टेजमा मैले थुप्रै देखेको छ, को को हुनुहुन्छ
हजुर, आज विशेष गरेर तपाईँको यहाँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट काउन्सिलको डाक्टर नोर्दन माइकल लेप्चा सर हुनुहुन्छ, उहाँ आउनुभएको छ। त्यसरी नै तपाईँको हाम्रो यो डिस्ट्रिक्ट कमिटीमा एसिस्टेन्ट सेक्रेटरीहरू पनि हुनुहुन्छ जो आज हामीसँग यहाँ हुनुहुन्छ। त्यसमध्ये तपाईँको जुब्ली स्कुलको अजय सर हुनुहुन्छ, अजय प्रधान सर, त्यसरी नै कुमुदिनी स्कुलको उदय राई सर हुनुहुन्छ, लाभा हाई स्कुलको विमल प्रधान सर पनि हुनुहुन्छ र उहाँहरू तिनजना चाहिँ आज प्रेजेन्ट हुनुहुन्छ। त्यो सँगसँगै आज यस क्षेत्रको सभासद है, कार्यकारी सभासद रतन थापाज्यू, सूर्यमणि सर हाम्रो सभापति पञ्चायत समिति लगायत पञ्चायत कर्मीहरू, अन्य हाम्रो यहाँका हाम्रो ओसी गोरुबथान थानाका ओसी प्रतीक सर है लगायत अन्य हाम्रो यहाँ स्थानीय गेस्टहरू हुनुहुन्छ। साथसाथै कालिम्पोङबाट पनि सरहरू आउनुभएका छन्।
सर? आज मैले अघि पनि अलिकति रेकर्ड गरेको छु, तिनवटा ब्लकमा खेलिरहेको छु। यो फाइनल खेल सेन्ट जोस बनाम कुमुदिनी,
हजुर, अहिले यो फाइनल खेल हजुर सेन्ट जर्ज बनाम कुमुदिनी मात्रै नभएर कुमुदिनीले कालिम्पोङ ब्लक रिप्रेजेन्ट गर्दैछ अनि सेन्ट जर्जले पेदोङ ब्लकलाई रिप्रेजेन्ट गरेर चाहिँ यो अहिले हुँदैछ टुर्नामेन्ट।
यो रिप्रेजेन्ट गरेर जो फाइनल खेल्छ, फाइनल आज जित्छ सर, यो टिमलाई कहाँ लगिन्छ
फाइनल खेल जिते पछाडि चाहिँ यो टिमलाई चाहिँ पुरुलियामा चाहिँ यसको स्टेट लेभल च्याम्पियनसिप हुने चाहिँ कुरा छ। हजुर
सर? त्यहाँ कतिवटा टिम हुन्छ? तपाईँ सायद गएको वर्ष पनि जानुभएको होला, कतिवटा टिमहरू हुन्छ सर?
हजुर, अब यो सिद्धू भानु गोल्ड कप भनेर चाहिँ वास्तवमा चाहिँ 8वटा डिस्ट्रिक्टलाई लिएर चाहिँ गरिन्छ।
8वटा।
हजुर, 8वटा डिस्ट्रिक्ट, पहाडको 4वटा डिस्ट्रिक्ट अनि समतल जङ्गल महलको 4वटा डिस्ट्रिक्टलाई लिएर गरिन्छ।
त्यसमा एउटा एउटै टिम जान्छ सर?
हजुर, एउटा डिस्ट्रिक्टबाट एउटा टिम।
जहाँ फाइनल विजेता हुन्छ त्यस डिस्ट्रिक्ट त्यहाँ गएर सर, त्यो स्टेटै लेभल भनौँ, त्यो विजय भएकालाई के गर्छन् पछाडि गएर त्यो खेल?
हजुर हजुर, स्टेट लेभल। स्टेट लेभल विजय भए पछाडि त्यसमा तपाईँको सेलेक्सन गरिन्छ त्यो नानीहरूलाई, पछिबाट हाम्रो सुब्रत कपमा त्यो नानीहरूलाई खेलाइन्छ। सँगसँगै स्टेट च्याम्पियनहरूलाई तपाईँको त्यहाँबाट तपाईँको ट्रफी आदि कुरोहरू प्रदान गरिन्छ भनेदेखिलाई यो नानीहरूलाई भोलिको दिनमा गएर जब नेसनल लेभलको लागि सेलेक्सन गर्दाखेरि फर्स्ट प्रायोरिटी चाहिँ यो स्टेटबाट निकालेको नानीहरूलाई दिने गरिन्छ।
ए सुन्नुहोस् न, डल्लै यो सर यो स्पोन्सर्ड गभर्मेन्ट अफ वेस्ट बेङ्गालले गर्छ कि कसरी यो आयोजना गर्नुहुन्छ यो फुटबल आजको?
यो जुन चाहिँ आयोजना चाहिँ तपाईँको यो स्कुल एजुकेसन डिपार्टमेन्टबाट यो गरिन्छ र यसलाई हामीले कोही हदसम्म चाहिँ हाम्रो in collaboration with District Council for School Games and Sports हामीले पनि यसलाई गर्नुपर्ने हुन्छ।
तपाईँहरूले पनि गर्नुहुन्छ सर।
हजुर
सुन्नुहोस् न, आज 3 बज्न आँट्यो, फाइनल खेल सक्दाखेरि 4:30 हुन्छन् होला।
हजुर
खेलाडीहरूलाई आउनु जानु बस्नु कस्तो प्रकारले हिजै आएको थियो कि आज आएको थियो, कस्तो प्रकारले यसो एरेन्ज गर्नुभएको थियो
हजुर, खेलाडीहरू आज चाहिँ खासमा हाम्रो दुईवटा मात्रै, तिनवटा मात्रै टिम भएकोले गर्दाखेरि तिनवटा ब्लकको अन्त सबैजना खेलाडीहरू बिहानै आज आए। बिहान आएर हामीले यहाँनिर त्यहाँदेखि यो दुईवटा म्याच आज खेलाइँदैछ।
सर? आजको खेल सक्सेस भइसकेको छ, को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद। यो जुन चाहिँ हाम्रो District Council for School Games and स्पोर्ट्सका जति पनि पदाधिकारीगण हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। डिआई कालिम्पोङलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ हामीसँग आइदिनु हुने नर्दन माइकल सर, साथसाथै यहाँ जुद्धवीर हायर सेकेन्डरी स्कुल साथै उहाँको हेडमास्टर सञ्जय बराली सर, त्यसरी नै यहाँ हामी समक्ष बिहानदेखि आएर बसिदिनु हुने हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो सभासद श्री रतन थापाज्यू है, सञ्जय हाम्रो सूर्यमणि सर लगायत यहाँनिर जति पनि आमन्त्रित गेस्टहरू छन् सबैलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै हामी समक्ष यहाँनिर कालिम्पोङबाट अजय सर, त्यसरी नै हाम्रो लोकेश थापा सर हुनुहुन्छ र त्यसरी नै यहाँ मेरो गोरुबथान हाई स्कुलका शिक्षक प्रभारी असीम राई सर हुनुहुन्छ र सबैलाई म धन्यवाद। अनि यहाँ हामी समक्ष पुलिस हाम्रो गोरुबथान थानाबाट पनि आउनुभएको सरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आजको यो कार्यक्रमलाई यसरी मिडियामा ल्याएर गोरुबथानमा भएको यो इभेन्टलाई सम्पूर्ण दर्शकवृन्दसम्म पुर्याउनु हुने जति पनि च्यानलहरू छन्, नमस्ते गोरुबथान, हेलो वेब 24, मिसन हिल चियाबारीका हाम्रो मिसन हिल च्यानल भनौँ है, च्यानल लगायत जति पनि छन् यहाँ सबैलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। हामीलाई यो शुद्ध भानु गोल्ड कप विगत एक वर्षदेखि 2 वर्ष भयो, यो वर्ष है सेकेन्ड इयर हो यो। हामीलाई प्रत्येकपल्ट नै जलपाइगुडी रेफ्री एसोसिएसनले यो हाम्रो के भन्छ टुर्नामेन्टै भनौँ, टुर्नामेन्टलाई एकदमै राम्रोसँगले सञ्चालन गरिदिनुहुन्छ र जलपाइगुडी रेफ्री एसोसिएसनलाई पनि म यसरी कन्डक्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू सरहरूले यो हाम्रो डकुमेन्ट भेरिफिकेसनदेखि लिएर यहाँनिर यो ग्राउन्ड प्रिपरेसनदेखि लिएर है यो जुन चाहिँ इत्यादि कुरोहरू यहाँ सबै रेडी गरिदिनु भएको छ र सम्पूर्ण यो साथीहरूलाई पनि धन्यवाद दिँदै हाम्रो युआरएस प्रिन्टिङ प्रेस साथसाथै मनिष स्पोर्ट्सले हामीलाई जुन प्रकारले यो एकदम अन्तिम क्षणमा प्रिन्टिङको कामहरू गरेर ट्रफीको मेडलहरूको कामहरू गरेर हामीलाई सहयोग गर्नुभएको छ, त्यसको निम्ति उहाँहरूलाई पनि म सम्झिन चाहन्छु।
आफ्नो सहभागिता जनाए बापत प्रोत्साहन हेतु सरकारी तौरमा यो जर्सी
सिद्धो भानु गोल्ड कप यो तपाईँहरूलाई देखाएर यो फाइनल खेल सम्पन्न भएपछि यो पारितोषिक वितरण तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ।
वितरण गरिँदैछ।
यो ब्लक 3 युद्धवीर उच्च माध्यमिक विद्यालयका खेलाडीहरूलाई यो तेस्रो आज स्थान ओगटा यहाँ ट्र्याक सुट अनि जर्सी यसरी वितरण।
र यी नानीहरूले जर्सी सँगसँगै ट्र्याकसुट पनि पाएका छन्। र यी नानीहरूलाई आगत दिन अझ राम्रो खेल प्रदर्शन गर्ने हामी शुभेच्छा दिँदैछौँ। आजको यस सिद्धो भानु गोल्ड कप फुटबल टुर्नामेन्टमा कुमुदिनी होम्सले गोरुबथान अनि पेदोङलाई पराजित प्रथम हुन सफल भएछ र कुमुदिनी अब सोझै पुरुलियामा हुन गइरहेको स्टेट लेभलको खेलमा सहभागिता जनाउनेछ। र आजको यस खेलमा म्यान अफ the match, आजको तिनैवटा दलबाट man of the match jersey number 11 Kumudini Homes, jersey number 11 Kumudini Homes र उसलाई
जर्सी नम्बर 11 कुमुदिनी होम्सका खेलाडी
पुरस्कार संयुक्त माध्यमिक शिक्षक सङ्गठन कालिम्पोङ डिस्ट्रिक्टका man of the match jersey number 11 Kumudini Homes block 1 Kalimpong. र नानीलाई धेरै धेरै सबैबाट थपडीको साथमा ब्लक चयनित भएछ र Gorubathan ब्लकका क्याप्टनलाई म यहाँ निम्त्याउँदैछु।
fair
गोरुबथान ब्लक उहाँको बाहुलीबाट फेयर टिम क्याप्टनलाई यो पारितोषिक, यो मोमेन्टो प्रदान गरिन्छ र नानीलाई धेरै धेरै बधाई।
team captain block 3 का तपाईँहरूलाई हामी
र आजको अनि यो जुन ट्रफी छ यो वितरण गर्नको निम्ति समाजसेवी भूतपूर्व प्रधान अध्यापक युद्धवीर प्राथमिक पाठशालाका आदरणीय गोविन्द परियार सरलाई म यहाँ निम्त्याउँदैछु।
पेदोङ आजका उपविजेता टिम सेन्ट जोसका यहाँ खेलाडीहरूलाई यो उपविजेता ट्रफी यसरी यहाँ प्रदान गरिरहेका छन्। गोबियान परियार
श्रद्धेय सरलाई धन्यवाद। त्यसरी नै पञ्चायत उहाँलाई धेरै धेरै उत्साहपूर्वक नानीहरूलाई जोरदार ताली। पेदोङ ब्लक 2 का यी नानीहरूले ठन्डा जग्गाबाट आएर यो गरम जग्गामा आए तापनि आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्न सक्षम भए र यी नानीहरूलाई हाम्रा गोरुबथान पञ्चायत समितिका कर्माध्यक्ष आदरणीय शिशिर प्रधानको बाहुलीबाट हामी मेडल लगाइदिँदैछौँ।
उपविजेता टिमलाई यो गोरुबथान खण्ड पञ्चायत समिति कर्माध्यक्ष शिशिर प्रधानज्यूको बाहुलीबाट यसरी यो प्रदान गरिरहेका छ।
अनुरोध गर्दछु।
हुन्छ, सेन्ट जोसका यहाँ खेलाडीहरूलाई यो बप्लु भवन सर, यो देवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक र गोरुबथान हाई स्कुलका टिआइसी असीम सरको बाहुलीबाट र काशीराम प्रधान
जोरदार ताली र नानीहरूलाई शुभेच्छा शुभकामना।
प्रदान भइरहेको छ। यो तपाईँहरूलाई हामी
आजको यस खेलमा अन्तिम चरणमा गएर पनि पराजयको सामना गर्न पर्यो, तथापि आगत दिनमा तिमीहरूले राम्रो खेल प्रदर्शन गर्छौ भन्ने हामी आशा नराख्दा हुन्छ। तिमीहरूको लागि स्टेट लेभलमा अझै राम्रो पुरस्कार दिइनेछ।
यो विजय
र अन्तमा म यस अनुरोध गर्दछु कुमुदिनी होम्स जसले सिद्धो भानु गोल्ड कप फाइनल फुटबल टुर्नामेन्टमा विजय हासिल गरेर स्टेट लेभल पुग्न सफल भएको छ र उनीहरूको अघिल्लो खेल पुरुलियामा हुनेछ।
आजको फाइनल खेल कुमुदिनी होम्स
र कुमुदिनी होम्सका यी नानीहरूलाई अघिल्लो चरणको खेल उत्कृष्ट
विशेष आजको विजय टिम कुमुदिनी होम्सका खेलाडीहरूलाई यसरी मेडल लगाएर उहाँलाई विजय बनेकोमा मेडल।
र कुमुदिनी होम्सको खेलाडीले पेदोङ सेन्ट जर्जलाई 0को विरुद्ध 3 गोल लगाएर आजको यस गोल्ड कप फाइनलमा विजय प्राप्त गर्न सफल भएको छ।
यो सिद्धू भानु गोल्ड कप यताबाट 0को विरुद्ध 3 गोल
र यी नानीहरू अब सोझै राज्य स्तरीय स्टेट लेभलको खेलामा प्रवेश गरेका छन् र उनीहरूको आगामी खेल पुरुलिया जिल्लामा हुनेछ।
राज्य स्तरमा जाने भएको छ। तपाईँहरूलाई हामी यसरी अब देखाइरहेको छौँ।
र नानीलाई ल्याउने हाम्रा आदरणीय सरलाई, यो टिमको क्याप्टनलाई, कोचलाई आयोजक कमिटीको पक्षबाट हामी धेरै धेरै शुभेच्छा, शुभकामना अनि बधाई दिन चाहन्छौँ र धन्यवाद सरलाई।
तपाईँहरूलाई हामी